छ है सुरुङको चाहिँ। 1 किलोमिटरभन्दा बेसी गयो है त्यो सुरुङ चाहिँ। आफ्नै करेसा बारीको डाँडाबाट पलाएको पानी है यो चाहिँ फेरि। यो डाँडाबाट मूल पलाएको पानी हो यो है। अर्ग्यानिक पानी है, दामी छ है यो पानी चाहिँ। स्वाद पनि दामी रहेछ है, भर्खरै खाएको त मिठो रहेछ त। अरू चाहिँ थाहा भएन, हामी कहाँबाट सकुशल पुगाउनु पर्यो है।
होइन।
ल,
नयाँ ड्राइभर आएछ भन्नु न।
नयाँ ड्राइभर अब गाडी ब्याक गरा गरा गर्छ, उयो ह्यान्ड ब्रेक लगाएर थाहा पनि छैन भने। यताबाट पो आउँदो रहेछ त, यस्तो पो रहेछ त यहाँभित्र जाने। कस्तो ठाउँ छ अहिले, जाने ठाउँै जानै सक्दैन त। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। हामी चाहिँ यहाँ तल मैदान कम्पनी आइसक्यो है, क्याम्पबाट पनि। अनि 200 लिटर तेल लिएर आएको है केटोले। मोबिल पानी हेऱ्यो, के छ, ठिक छ? ल त्यहाँ मौसम चाहिँ हिजोको हेरेर आजको कति फरक छ होइन, कस्तो क्लियर छ कि ल, सन भयो यस्तो दामी है। अनि सुरुङ चाहिँ यहाँबाट देखिँदैन है, देख्छ कि देख्छ। ल तेल हेर त, तेल हाल तेल। यस्तो छ है सुरुङको चाहिँ। 1 किलोमिटरभन्दा बेसी गयो है त्यो सुरुङ चाहिँ। अब हामी तेल सेल हाल्छौँ, तेल हालेर अनि जाने हो माथि ड्युटी। र अनि हिजोको भिडियो अपलोड कतिखेर हुन्छ त्यो पनि थाहा छैन भने अब कतिखेर गर्ने कतिखेर हुन्छ हुँदैन थाहा नै छैन। त्यहाँ सुरुङमा चाहिँ जानुपर्छ एक दिन है, काम नभए दिनमा है, भित्रसम्म छिर्नुपर्छ। हजुर
20 हो कि
220 होला, खै थाहा छैन, 220 नै हो। ल हाम्रो हुन्डाई गुरुलाई मेरो भ्लगमा स्वागत छ है। ल गुरु, ओहो हो हो हो, के छ त नि तपाईँको हालखबर?
हाम्रो हल्लिरहन् अलिअलि।
तर हाम्रो कम्पनी चाहिँ होइन, हाम्रो कम्पनीको साइड चाहिँ नि यो किला होइन, यो बोर्डर रहेछ के।
मठ्याङ।
यहाँदेखिको माथितिर चाहिँ हाम्रो कम्पनी पऱ्यो होइन। मैले चाहिँ अरू कम्पनीमा लगेर राखेको छ, यहाँदेखि यता राख्यो भने त आफ्नै कम्पनीमा बस्थ्यो नि त होइन। हामी किन राख्ने, हामी अर्कै कम्पनीमा राख्ने। हिजो त झन् मैले गेट खोलेर तलतिर लगेर राखिरहेको छ। छ्याट। अब अनि आज चाहिँ यतै राखिदिएको है, केटाहरूले तेल हालिरह। ओहो, उता उता त्यो डाँडा कटिङ गर्नु लाग्दा यहीँबाट यस्तो चढेर जानुपर्छ होला हौ। हेरेकै छैन माथि कता के छ कस्तो छ। के भयो, तेल आएन? के भयो तेल यिनीहरूले के गर्यो?
आउँछ अब।
ए भएन भएन, धेरै नतानौँ न, धेरै नतानौँ अहिले, धेरै नतानौँ।
ल ए
ल
ल वहीँ बसेर हुन्छ, पाइप छ
अलि खुम्चाउ है, अलि खुम्चाउ।
भयो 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 भयो। कपडा छैन, 200 लिटर तेल फेरि लड्नै लड्छ। आयो।
ल है, हाम्रो चाहिँ साइड आएर नि काम सुरु भयो है, भट्टाभट अब काम गर्नुपर्ने हुन्छ हामीले। 8 बजीदेखि काम सुरु भयो, तल कम्पनीबाट आउँदा तेल हाल्दा के गर्दा के गर्दा 8 बज्यो। फर्स्ट टिप पनि लोड भइसक्यो है। अनि अब चाहिँ ट्याङ्की ट्याङ्क काम गरिदिनु पर्ने हुन्छ हामीले। पानी खाउँ त।
यो चाहिँ आफ्नै करेसा बारीको, आफ्नै करेसा बारीको डाँडाबाट पलाएको पानी है। यो चाहिँ फेरि यो डाँडाबाट मूल पलाएको पानी हो यो है, अर्ग्यानिक पानी है। दामी छ है यो पानी चाहिँ, स्वाद पनि दामी रहेछ है। भर्खर खाएको त मिठो रहेछ त पानी त। ल अब चाहिँ ड्याङ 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 काम हानिदिनु पर्ने भयो हामीले है। हेलो सरहरू, अलिकति गाडी बढाउनु पर्ने हो। एउटा गाडी पठाएर त कतिखेर कहिले लोड गरी भ्याउने त हौ। यहाँ त अल्छी लाग्ने भयो त काम गर्नु पनि। तलको यो ढुङ्गाहरू सकाएर अनि फेरि माथिबाट झार्नु पर्ने भयो के। यहाँ तलको नसकाइकन फेरि माथिबाट झारे झारे गरेपछि कुर्छ। गाडी पनि आएन, एउटा मात्र गाडीले कहिले बोकिसक्नु। झ्याउ के झ्याउ, अल्छी लागेर आयो। ब्रेकरले त्यहाँ माथि हान्दैछ। धराप छ त हौ। यहाँ बस्नु पर्ला। यहाँ पनि बस्नुलाई पनि डर लाग्छ, कस्तो हो। बागमतीको फिच उडेर यतासम्म आएको ल हो, यहाँ यत्रो तल डाउनबाट केटाले ड्याङ्की ड्याङ लोड गर्दैछ है। ढुङ्गा चाहिँ म चाहिँ यहाँ बसिरहेको छु। ओ त्यहाँ तलदेखिको यहाँसम्म आउने भने फिच भनेपछि गयो यता तलबाट कत्रो हावा आएछ त, कत्रो हावा चल्ने त। कति बज्यो? भर्खर 9:30 भइरहेको रहेछ। 9:30, 10:30, 11:30। चिलहरूलाई चाहिँ मोज हुन्छ, जहाँ जानु मन लाग्यो ती यसरी पङ्खा फिजायो होइन, सन एकैछिनमा पुग्छ भने हेटौँडा हाम्रो घरतिर जानु पऱ्यो भने यसलाई कति टाइम लाग्छ होला त? 2 घन्टा, 2 घन्टा चाहिँ लाग्छ होला। 2 घन्टा लाग्दैन, 1-1.5 घन्टामा पुग्छ हौ। सन त्यहाँ फिज उड्दै आएर खालि। हाम्रो मिनी दिबारा। ल है, अब हामी चाहिँ खाना खान जानु लागेको। खाना खाने टाइम भयो। केटाहरूलाई चाहिँ अघि नै खाना खानु पठाइदिएको थियो। अनि त्यहाँ केटाहरू खाना खाएर पनि टुकुल टुकुल हिँड्दै आएछ। मिसिन सिसिन सफा गर्छ, ग्रिस स्रिस हान्छ है, यताउति गरेर बस्छ। टाढा भएपछि नभ्याउने कि। अब यही गाडीमा जानु पऱ्यो टिप्परमा। हाम्रो त मेरो त दिन यसरी नै बितिरहेको है, जहिले पनि काम भएको भए छ, अरू कन्टेन्ट केही छैन। मेरो कन्टेन्ट नै यही हो, जहिले पनि यही हो है। म जता जान्छु, जे गर्छु, जस्तो गर्छु, त्यही कन्टेन्टै हुन्छ है मेरो चाहिँ। ल केटाहरू चाहिँ खाना खाएर आइसकेछ। अनि यिनीहरूले अब मिसिन सिसिन सफा गर्छ, पुस्छ है। अब हामी चाहिँ खाना खान जाने। डेलीको रुटिन, डेली कन्टेन्ट म जे गर्छु त्यही मात्र आउँछ है मेरो चाहिँ जहिले पनि। आथा ल अब हामी
क्रेसर बन्द भइसक्यो।
हजुर हजुर
क्रेसर बन्द भयो क्या, कुनै के बिग्रियो कि के भयो?
ए
जान हामी ग्रिस स्रिस गरेर रेडी गरेर
अँ यहीँ बसेँ।
ल
कट्याङ कट्याङ पार्ने अलिअलि।
अँ यहाँ लिएर त्यो मिसिन 1 बजे पनि यतातिर खुट्टी खुट्टी बाँडे हुन्छ क्या। उनको के अरे
अनि खै चस्मा ल्याउनु त एकपल्ट ल।
के अरे गुरुको के अरे पैसा पर्छ।
सुवा कस्तो टाइट हौ, घुमाउँछ सुवा। ल हामी चाहिँ अब यही गाडीमा जाने हो खाना खानु। अनि खाना खाएर है के हुन्छ कस्तो हुन्छ है भेटौँला।
जाम आउनु गुरु।
र अनि
घडी हेरेर
क्रसर के भए जाउँ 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 खाना खानु जाउँ,
कुनै बिग्रियो जाम जाम।
अहिले म फोन गर्छु।
जिटी गुरु अहिले मलाई ग्रिस दिनु होला, म अलिक यता अगाडि डाइरेक्टमा हाल्नु पर्ला है।
चल्दैन अब खाना।
मेरो बिग्रियो क्या हाम्रो त्यो उसको कम्पनीको एक महिना भयो।
ल हामी चाहिँ खाना खाएर पनि ड्युटीतिर जाँदैछौँ, अघि गाडी यहीँ राखेको थियो, अब एकछिन चढेर जाने हो है। इभी लोडर पनि यहाँ आएछ, लेमन पनि ल्याउनु बिर्सेछ कि कपाल त्यत्तिकै जिग्रिक्क हुने भयो, अब काम गर्दा नि हुने भयो। के चिया हानिदिनु लाग्यो?
आउनु
ओहो
प्याक प्याक गरेर
चलाइदिनु ल।
हामी अरू आज ड्राइभर,
ल अरू चाहिँ थाहा भएन, हामी कहाँबाट सकुशल पुगाउनु पर्यो है।
हामी अरू ड्राइभर। होइन होला, हाम्रो यहाँ नयाँ ड्राइभर आएको छ भन्नु न।
ल हो नयाँ ड्राइभर अब गाडी ब्याक गरा गरा गर्छ, उयो ह्यान्ड ब्रेक लगाएर थाहा पनि छैन भने। अब जाँदैछु, घाम चाहिँ अब अघि भर्खर एकछिन पानी छिटा जस्तो गरिरहेको थियो, पानी पर्ला जस्तो गरिरहेको थियो। यहाँ चाहिँ के यहाँ मान्छे बस्दा बस्दै डुवाङ ठोकै क्या।
त्यसै फुटेछ यार।
नयाँ ड्राइभर आएको छ।
क्या दामी क्लियर भएको मौसम है। अब ड्याङ्गै गएर एसी खाँदै बस्नुपर्छ। यहाँ फेरि एसीमा छ फेरि, नेचुरल एसी।
घर जान लाग्यो
घर जानु होला अब चाहिँ 2 वर्षसम्म काम गरेँ।
यो मान्छे कति हिँड्छ?
हामी चाहिँ सकुशल आइसक्यो है, नयाँ ड्राइभरले चलाएर पनि के भयो अरे यहाँ लुकिङ ग्लासै फुट्यो भन्दै कहाँ फुट्यो? ए यहीँ झाराम झिरिम यहीँ फुट्यो रहेछ। ल
कसले हानेको
खै ढोका लाउँदाखेरि गयो अरे। ल ओ के हो माथि त झरमर छ त, कहिले देखाले
यो हाल्दाखेरि पो हाल्ने।
के हो मिसिन त? अनि झलमा दामी बनाएको त के हो यो? के हो के हो के हो? ल केटाहरूले मिसिन सजा च्याट्ट लाएर के के हाल्यो यो ओम मामे पेमे ओम। ल अब हामी काम गर्छौँ है ड्याङ्की ड्याङ। केटाहरूले मिसिनमा चाहिँ यो के के झुम्बर सुम्बर ओम मामे पेमे ओम लगाएछ है अहिले। अनि काम मस्त भइरहेछ मेरो चाहिँ है, धम्माधम ननस्टप। यो महिना चाहिँ राम्ररी काम भइरहेछ, यो एक दिन पनि छुट्टी छैन, काम मस्त चलेछ भने ड्याङ्की ड्याङ काम भएको छ, पैसा आएको छैन। कन्टेन्टै त्यही हो, आयो काम गर्यो गयो सुत्यो है। ल बाई, ल हेलो गाइस गुड मर्निङ भन्यो। अनि ल है म त भाषण जानु लागेको, आउनु लागेको, ढुङ्गा लोड गरेको, ऊ त्यहाँ त्यस्तो भएछ, त्यहाँ भएछ, ल हामी त क्याम्पमा गएको फर्किँदैछौँ, भात सात खाएर सुत्छौँ, गुड नाइट, सक्यो है। त्यस्तो हो कि मेरो कन्टेन्ट। कन्टेन्टै त्यस्तो त्यस्तो छ, अब जस्तो छ त्यस्तै हुन्छ है फेरि मेरो चाहिँ कन्टेन्ट। गाडी आइग्यो पिप गर्छ त। अल्छी लागेर निन्द्रा लाग्ने भने कस्तो हिजो त अनि चाँडै सुतेको थिएँ त म, भिडियो एडिट सिडिट पनि नगरिकन अहिलेसम्म नि अपलोड भएको छैन कि भिडियो है। ल यो भिडियो बेलुका 9-10 बजीतिर आउँछ होला हिजोको। अल्छी लाग्यो यार, पसिनै पसिना आयो यहाँ, पुरै लथरकै भिजेछ केटालाई लोड गर्नु दिएको एकछिन होइन। अनि यहाँ तेल हाल्न आएको रहेछ, म तेल हाल्न आएको थिएँ खास गरी यहाँ, अनि ब्रेकरले आफै हाल्ने नि, अनि गाडी आए गर्छ नि त, त्यही भएर ब्रेकरले यसरी हाल्न। कति आयो तेल? 100। ल ठिक छ। ल यसरी ट्याक्क पारेर दिइरह हाम्रो जिते गुरुको मिसिनमा तेल यसरी हाल्ला। अनि के आज त अनि च्वाचे हान्ने भने होइन, च्वाचे आज हाम्रो च्वाचे हान्ने प्लान थियो, अब खोइ के हो के हो,
माथि जानुपर्छ यार।
आज गाडी जाँदैन होला माथितिर। ल कस्तो अल्छी लागेको, अब हेरौँ। ए म त पिन फुत्कियो क्या हो भन्ने ठाने थाक्यो है, थकित भयो यार। के हो यो डोको बोक्या भन्दा नि थकित जस्तो महसुस हुन्छ त ल। त्यो क्रसरबाट चाहिँ डाइरेक्ट त्यो माटो चाहिँ यहीँ तलै झर्ने गरी बनाएको रहेछ। आया कहिले भरिँदैन होला त्यो त। लोड गर्दैछ केटाले। एकछिन ब्रेकर हानेको है, पसिनाले त खल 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 पुरै भिजाइदियो हौ। अनि सब हल्लिने हो गन्द्रङमा गुन्द्रङ गर्ने है। भन्दा नि एकदम राम्रो छ है मिसिन चाहिँ, फेरि धेरै चलेको पनि छैन। कति चलेको छ? ठ्याक्कै 5000 पुगेछ तेल चाहिँ। ए तेल रे आवर मिटर। एसी छैन रहेछ कि यसमा एसी, अनि त्यही भएर पसिनै पसिना। एसी नभए त अनि चिया हुँदैन,
तातो हुन्छ नि,
तातो हुन्छ नि है, न्यानो हुन्छ हो।
न्यानो हुन्छ।
ए यहाँ त अनि पुल पो रहेछ त, पानी त कहाँ गयो भने त यताबाट पो आउँदो रहेछ त, यस्तो पो रहेछ त यहाँभित्र त। अनि कस्तो आउँछ अहिले जाने ठाउँै जानै सक्दैन त। पहिल्यै कस्तो मजाले बनाएर रहेछ है, जाली साली हालेर सबै छेकेर वाल कस्तो मजाले। अब के गर्छ कुनि, यसलाई भत्काउँदैन होला। तल पनि वाल लाखा होइन, तल लाएर अनि यस्तो स्लोपमा जाली हालेर पहिल्यै यस्तो मजाले बनाइसकेको बाटो रहेछ त है। अब आउने कि नआउने? नआउने हो ल। अब टिफरहरू चाहिँ नआउने भयो। 6:30 7 बज्नु लाग्यो। अब एकछिन हल्लाउने हल्लाउने अनि त्यहाँबाट केटोले चलाइरहेको छ अघिदेखि, दुई चार टिप लोड गऱ्यो। अब उता लगेर राखिदिने हो, अनि गाडी बोलाएर जानुपर्ने हो। नआउने होइन? ए अब अर्को एउटा गाडी आउँछ। ए छ चक्के टिफर आउँछु भन्दै थियो, अहिलेसम्म आइपुगेको छैन, आउँदैन क्या हो। ल हामी चाहिँ अर्को कम्पनी आइपुग्यो। कति 7 बजेर 5 मिनट गइसक्यो है यति बेला। गाडी पनि ठ्याक्कै आइसकेको छ। अब ए यहाँनिर यतैपट्टि राख्ने हो, पारिपट्टि नै राखेर क्याम्पतिर चलिदिने हो। अब हामी डाइरेक्ट बुटन लिन, बुटन सर्वे टोलीहरू पनि छ। यो डाँडा यताबाट यताबाट चढेर कति कटिङ गर्ने कति नगर्ने यताउति सब हेरेर टाकटुक होइन रेडी गरेछ। ल यस्तो बिच 10जना छ है, 10जना हामी यहाँ।
25जनासम्म अट्छ
ओहो हो ल यो मोबाइल लिएर ल पक्ड त मोबाइल, यो मोबाइल पुऱ्याइदिनु
अगाडि पछाडि गऱ्यो हराउला है छिर्ला। डिजे चाहिँ नभए कि अझ गीत छैन क्या मेरोमा, त्यहाँ गुरुङमा छ क्या। गीत लाउन गीत।
ल रुम आएर हात खुट्टा सुट धोएर पनि म बसिरहेको छु। खाना चाहिँ खाएको छैन, मासु ल्याउँछु भनेर केटाहरू गएको है, पैसा लिएर मासु लिएर आएर बनाएर खाएर म चाहिँ अहिले भिडियो एडिट गर्दैछु। उनीहरूले लिएर आएर बनाउनु चाहिँ म टाकटुक सब रेडी गरेर खाना खान्छु। अनि ल लास्टसम्म हेरेर साथ दिनुभएकोमा मनैदेखि धन्यवाद र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतै एन्डिङ गरिदिन्छु, फेरि भोलि भेटौँला। गुड नाइट है। ल।